नेसनल इन्कम निकाल्ने बेलामा केही समस्याहरू आउन सक्छ। समस्या धेरै छ नेसनल इन्कम निकाल्ने बेलामा। जस्तै अब डबल काउन्टिङ हुनसक्छ। जस्तै अब नेसनल इन्कम क्यालकुलेट गर्दा डबल काउन्टिङको समस्या आउन सक्छ, किनभने जस्तै अब कृषिले के उत्पादन गर्छ? कृषिले उत्पादन विट गर्छ। विट उत्पादन गर्छ भने त्यो विट कृषकको लागि त फाइनल गुड्स हो, तर त्यही विट त्यसको फ्लोर मिलको लागि त्यो इन्टरमिडिएट गुड्स हुन्छ क्या। कृषकको लागि फाइनल गुड्स भए पनि फ्लोर मिलको लागि इन्टरमिडिएट गुड्स हुन्छ। सो त्यसले गर्दा के हुन्छ? डबल काउन्टिङमा समस्या आउन सक्छ। अर्को समस्या भनेको यो नन मोनिटरी ट्रान्जेक्सन हो। नेसनल इन्कमलाई हामी सधैँ क्यालकुलेट गर्दा मनीको रूपमा क्यालकुलेट गर्छौँ। त्यो भनेको गुड्स एन्ड सर्भिसेस सधैँ कन्भर्ट हुन्छ मनी भ्यालु कि त मोनिटरी भ्यालुमा। तर त्यसमा धेरै जस्तै अब यस्तो गुड्स एन्ड सर्भिसेस पनि हुनसक्छ जसलाई which cannot measure in money, in terms of money क्या। जस्तै अब टिचिङ अन चिल्ड्रेन होइन, वर्किङ इन अन फार्म, आफ्नो घरमा आफै काम गर्ने अनि छोराछोरीलाई पढाउने जस्तो कामहरूले नन मोनिटरी ट्रान्जेक्सनमा फोकस गर्छ। अनि अर्को भनेको चेन्ज इन प्राइस, प्राइसको दाम इन्क्रिज, प्राइस इन्क्रिज हुँदाखेरि त्यसको जस्तै नेसनल इन्कम पनि इन्क्रिज हुन्छ अनि प्राइस डिक्रिज हुँदा नेसनल इन्कम पनि डिक्रिज भइदिन्छ। त्यही भएर त्यसले पनि नेसनल इन्कममा डिफिकल्टिज आउँछ। अर्को भनेको इलिगल इन्कम। इलिगल इन्कम भनेको ग्याम्बलिङ, स्मग्लिङ इटिसीबाट कमाएको पैसा इन्क्लुडेड हुँदैन एनआईमा। Such activities do not have leaving them out. त्यो एक्टिभिटिजलाई निकालेर मात्र त्यसलाई क्यालकुलेट गर्न सकिन्छ। अनि इलिट्रेसी पनि एउटा हो। जस्तै अब धेरैजना त नपढे लेखेका छन् नि त नेपालमा, त्यही भएर त्यो तिनीहरूले रेकर्ड गर्न राख्न सक्दैनन्, तिनीहरूले एक्युरेटली रेकर्ड राख्न सक्दैनन् क्या। Hence it become difficult to get proper information. Proper information पाउनै समस्या हुन्छ क्या। त्यही भएर अब त्यो पढेलेखेका छैनन्, थोरै छन् मान्छेहरू पढेलेखेका देशमा, जसकारण नेसनल इन्कमलाई क्यालकुलेट गर्दा समस्या आउन सक्छ क्या, एक्युरेट आउँदैन क्या कहिले पनि। त्यही भएर इलिट्रेसी पनि एउटा समस्या हो। अब त्यो इलिट्रेसीलाई हटाउनको लागि के गर्नु पऱ्यो? गभर्मेन्ट चेन्ज हुनु पऱ्यो। करप्सन भइरहेको छ, करप्सन हटाउनु पऱ्यो। As a result, national income cannot be measure accurately. त्यही नै हो, double counting, non monetary transaction, change in price, illegal income, इलिट्रेसीले गर्दा डिफिकल्टिज इन नेसनल इन्कम हो। अब यो यिनीहरूलाई नेसनल इन्कममा हटाउनको लागि निकै समस्या आउन सक्छ। नेसनल इन्कममा समस्या आउनु भनेको यही हो। फेरि एकचोटि भन्छु, double counting, non monetary transaction, change in price, illegal income, इलिट्रेसीले के गर्छ? नेसनल इन्कममा समस्या आउँछ। अब जस्तै अब समस्या आए पनि अब के हुन्छ? समस्याको हल पनि हुन्छ। जस्तै इलिट्रेसीलाई हटाउनको लागि के गर्नु पऱ्यो? एजुकेसनलाई मेन फोकस गराउनु पऱ्यो नेपाली गभर्मेन्टले क्या। अब त्यो जनचेतना बढाउनु पऱ्यो। त्यही छ, जनचेतनामा कम छ, त्यही भएर इलिट्रेसी राइज भइरहेको छ। इलिगल इन्कम जस्तै अब ग्याम्बलिङ, स्मग्लिङलाई हटाउन त सकिँदैन, तर पनि हटाउने ट्राई गर्नु पऱ्यो नेपाली सरकारले। अनि त्यसले गर्दा के हुन्छ? नेसनल इन्कम एक्युरेटली क्यालकुलेट गर्न सकिन्छ।